कान्छी नदुवा र भवानीको टिकाको साइड भयो, छोरीलाई टिको लगाइदेऊ न त।
कहाँ अहिले टिका लाउने हो र कान्छी बहिनी आउनै बाँकी छ, बुवा पनि कति आत्तिनु भएको के
अहिलेसम्म तीन बहिनी छुट्टेकै छैन, सँगै लगाउने बहिनी आएपछि।
हो नि।
छोरी तिमीहरू टिको लाउन आएको, मैले भन्ने हो नि त्यो कुरा। त्यो छोरी आई भने त्यो कान्छीलाई म टिको लाउँदिनँ, त्यसलाई किन पर्खिन पर्यो क्या?
छोडिदिनु नि त बुढा, छोडिदिनु। उनीहरू तीन बहिनी कहिल्यै छुटेका छैनन्। कान्छी आउँछ अनि सँगसँगै बसेर लाउँछ, हुँदैन र? एकछिन पर्खिन्।
त्यही त कति नै टाइम लाग्छ र यत्रो वर्षसम्म सँगै हामीले टिका लाहाम, अब आइहाल्छ नि, एकैछिन कुर्नु न।
आउने बेला भइहाल्यो।
छोरी त्यो कुरा मैले बुझेँ क्या, तर कुरो के रह्यो भने नि,
आइपुग्यो कान्छी पनि। ल नमस्ते नमस्ते।
ल बहिनी पनि आइपुगी, ल आइज अब।
कान्छी ए कान्छी आइपुगेछ दिदी।
ल ल यता
ल बिचमा ल
आऊ आऊ यहाँ बस, आऊ यता।
यता फर्केर बसिदिनु, बस्यो हुन्छ।
ल
माइली यहाँ हो, कान्छी यहाँ बस्नु।
कान्छी आऊ, कति राम्री भएछ ए कान्छी बहिनी त।
त्यसै राम्री छ नि यो।
राम्री भएर त हिँडी नि।
तिमीहरूले राम्री छ भनेर मक्ख किन पारे क्या?
यता हो, यता फर्केर बस्नु।
यो आएर तिमीहरू खुसी किन हुन पर्यो क्या? जो टिको लाउने बाउ म हो, म यसलाई टिकै लाउँदिनँ, यो किन आएकी क्या?
बाबा कति कराउनुहुन्छ, बहिनी आइछ झन् रमाइलो हुन्छ। अनि जुवाई खै त?
ए आउन अप्ठ्यारो लाग्यो कि त्यहीँ करेसा बारीमा हुनुहुन्छ।
ल कति रहेछ यो त।
ठिक्क गरे, किन आएकी त? यहाँ ससुराली आउने त उसको हैसियत हुन पर्यो नि।
भयो के नकराउनु न, ल जाऊ गरे एउटा लिएर आयो जा।
बल्ल बल्ल चाडपर्वमा आएको बहिनी
ज्वाइँलाई।
म जहिले लिएर आउँछु है।
कस्तो गाली गर्नुहुन्छ कि, छोडिदिनु न, आइछ रमाइलो हुन्छ, ज्वाइँ पनि आउनु भए राम्रोसँग लिएर आइज है बहिनी।
ल ल भयो भयो, ल जे जे भयो भयो, अब छोड्नु नकराउनु।
तिम्रो रमाइला कुरो ल्याउनु पर्दैन, त्यसलाई त्यहीँबाट घर जान फर्काइदेऊ।
चट्ट लाएर आयो हुन्थ्यो नि।
त्यस्तो नभन्नु कि बुवा।
हुँदैन।
के भएको भयो?
बल्ल बल्ल टिका लाउन आउनु भयो ज्वाइँ, बहिनी आएकी छ, कति रमाइलो हुन्छ, तपाईँ फेरि त्यहीँबाट फर्काइदिनु भन्नुहुन्छ के।
अलि मिलेर बस माथि यहाँ।
उसले रमाइलो गर्नलाई हाम्रो घरको संस्कार अनुसार एउटा चाहिँ नि अहिलेसम्म टिको टालो चलेको छैन।
त्यो ज्वाइँलाई पनि ब्याग यतातिर पछाडि राखे नि हुन्छ।
त्यो ज्वाइँ आउँदाखेरि हामी किन खुसी हुन पर्यो?
आउनु चाहिँ आउनु।
त्यसो नभन्नु के, खुसी हुनुपर्छ।
कसले भन?
ज्वाइँ साहब नमस्ते।
नमस्कार
ल आउनु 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 यता, अब यहाँ बहिनीसँगै बस्नु के।
ल यताडि आउनु दुईजना, ज्वाइँ सासु नि यता
ल
नमस्कार।
बुवा दर्शन।
नरिसाउनु न बुवा, दर्शन त गर्नु न।
यताडि यताडि आउनु ज्वाइँ यताडि।
तिमी चुप लागा, तिमीले सिकाउनु पर्छ मलाई?
कस्तो बल्ल बल्ल एउटा ज्वाइँ कान्छो ज्वाइँ आउनु भयो,
कति करा भने कोहीको त चाडबाड बेला जहिले नराम्रो मुख गर्नुपर्छ खालि।
त्यही त कति रमाइलो भयो।
यी बुढाको बानी त अनि नसक्ने खत्तम बानी हो के, त्यही भएर रिस उठ्छ।
बस्नु यहाँ ल। ल आइज बहिनी त पनि यहाँ, ल आइज।
कान्छी, तँलाई पनि मैले पछि ल्याएको। मेरो घरको संस्कार के छ भन्ने कुरो यो दुईटा छोरीलाई राम्रोसँग थाहा छ।
म पछि ल्याए नि अघि ल्याए नि चुप लाएर बस्नु।
अर्चिस अर्चिस
दसैँ बेला ज्वाइँ छोरी सबै जम्मा भइहाल्यो, अब गइहाल्यो जा, अब के गर्ने त? अब छोरी नै हो के रे तपाईँको?
यता सुन्नु न।
ए तँ ज्वाइँ होइन, तँ खुर्को उठ्यो यहाँबाट जा, तँलाई म टिको लाउँदिनँ।
लजाएर भयो।
मलाई तँलाई ज्वाइँ भन्नु आवश्यक छैन। र कसको अनुमतिले तँ यहाँ आएको? गइहाल, जुन बाटो आइस उहीबाट जा।
अब म मेरो मर्जीले आएको हो र, मैले त अब तपाईँको छोरीले जाउँ भनेर पो आएको त। अब मलाई त आउन त मन थिएन नि।
म तँ दही छोरीलाई नै म टिको लाउँदिनँ, जा भन्छ खुरुको जा न, सकिगयो नि।
खरा भने भोलि छोरीलाई हेला गर्ला भन्ने अलिकति चिन्ता छैन होइन?
ए बाबा भोलि हेला गर्ला भन्छ, मलाई के मतलब हो र? तेरी छोरीले नै मलाई चाहिँ नि मेरो घरकी कान्छी छोरी, मैले कति मायाले यसलाई हुर्काएका थिएँ, कति राम्रोसँग मैले पढाएका थिएँ, के गरेका थिएँ भन्ने कुरो मलाई थाहा छ। मेरो नाक काटेर यसरी जाने छोरीलाई उसलाई जानु रहेछ, मलाई एक वचन सल्लाह गरेर मलाई भन्न सकिनँ। त कान्छी आमालाई आमा आमा मेरो यस्तो छ, मैले यस्तो केटा खोजेको छु, मैले बाउलाई भन्न सकिनँ, भन्दिनँ पर्यो भन्ने केही कुरा राख्न सक्थेँ नि उसले। यस्ता
यस्तो के बुवा, यसलाई पनि त बाध्यता पर्यो होला नि त, तपाईँले आफ्नो मात्र कुरा नसोध्नु न, बाध्यता पर्छ नि।
के को बाध्यता? के को बाध्यता? तिमीले सिकाउनु पर्छ? तिम्रो छोराछोरी छैनन्? भोलि गएर तिम्रो छोरीले त्यसो गरेर तिम्रो चित्त दुख्दैन?
अब मेरो छोरीले रोजेरै गएछ भने नि मैले तपाईँले जस्तो चाहिँ गर्दिनँ कि,
तिमीले मेरो विषयमा बोल्ने होइन। यसलाई म यो ज्वाइँ छोरी भन्नेलाई म टिकै लाउँदिनँ। यो ज्वाइँ होइन, यो मेरो लागि यो छोरी पनि होइन।
त्यस्तो नभन्नु न।
चुप लाएर बस तिमी,
आज दसैँको दिन होइन होइन ज्वाइँ
ल म टिका लाउँदिनँ नि त,
जा, लाउनु पर्दैन, गइहाल जा,
त्यसो नभन्नु, त्यसो नभन्नु न।
होइन होइन बाबु बस्नु है, बस्नु बस्नु।
लाउनु पर्दैन। कसले भनेर बस्नु?
तपाईँको छोरीहरूलाई लाउनु त टिका, म लाउँदिनँ।
को म लाए लाउँ मेरो छोरी नलाऊ मेरो कुरो हो नि, तिमी चुप लाग।
कति करा के बुढो तपाईँ? अनि गइसकी नजानु, गइसकी त जे भयो नि तपाईँको छोरी होइन यो।
पहिल्यै जानु रहेछ, फर्केर आखिर यहीँ आउन पर्ने छ नि, त किन तेरो खुसीले गइस्? ल भन।
अब मन परिहाल्यो बुवा, मैले छोड्न सकिनँ, त्यही भएर गएँ।
तँलाई मन पर्यो भन्दैमा मलाई भन्न सकिनस्? सानीमालाई त एक वचन, सानीआमा सानीमा मेरो यस्तो केटा छ, म बिहा गर्न पर्यो, बुवाले गाली गर्नुहुन्छ होला, म के गरौँ भनेर सोधेको भएदेखि सानीमाले केही सल्लाह त दिन्थ्यो होला नि।
त्यस्तो भन्ने टाइमै भएन बुवा। उसको पनि अब घरमा बिहे गरिदिने कुरा रहेछ, अनि जाउँ माग्न भनेको ऊ आउनै सकेन, त्यही भएर म त गएँ।
तँलाई चाहिँ नि उसको समय छैन भन्दा आवेगमा गएर चाहिँ अहिले किन फर्काइस्, तँलाई म टिको लाउँदिनँ। अनि यो के ज्वाइँ भन्नु, ज्वाइँ भनाउ तँलाई, तैँले मेरो छोरी किन लैस्, के सुरेर लैस्, के गर्ने विचार थियो ल भन्।
अब माया पिर्दै बस्यो अनि लगेँ नि, के गरेर लानु त नि?
माया प्रीति त जोसँग नि बस्छ नि, माया प्रीति बस्ने बित्तिकै अर्कै छोरी लुत्त लिएर जान पाइन्छ? के जाहिर छ?
अब मैले लिएर गएको हो त, तपाईँको छोरी आउँछु भनेपछि अनि मैले लानु परेन र?
चाहे जे भयो नि तँ यसको लोग्ने बनाएर त लगेको हो नि। कति पढाएछ?
पढ्नु त कति पढाएको पढाएको नि अब।
के पढेकै ससुरासँग बोल्ने, ससुरा आउने बोल्ने तरिका थियो? मैले यति पढाएछ, मेरो छोरीलाई यसरी पाल्छु, मसँग यस्तो खुबी छ, मेरो जिम्मी जग्गा यति छ भन्न सकिँदैन?
होइन, अब तपाईँको नि त अनि ज्वाइँसँग बोल्ने तरिका यो होइन नि त तपाईँको पनि।
बुवा तपाईँले पनि त थर्काउनु भए।
किन होइन? तिमीलाई चाहिँ नि भन्ने हो भने मेरो घरमा आउने हैसियतै छैन, मेरो छोरी मैले भित्रकै छैन, के नाकले आएको तिमी?
म आउने खोजेकै थिइनँ नि, तपाईँको छोरीले जाउँ कि जाउँ भनेको भएर।
किन छोरीले जाऊ भन्दैन, ए लु त्यो कुकुर सब पछि लगाएर आउनुपर्छ?
बुवाले नि
अरे
अब हुन्दिनु नि त बुवा, जे हुनु भइहाल्यो, बहिनीलाई नि मन पराएको।
कस्तो भनेको के ज्वाइँलाई। भोलि तपाईँले बिहा गरेर दिनुभयो भने खुट्टाको जल खान पर्छ उसैको।
ए बाबा, ए बुढी, यो छोरी गर्भवती भएपछि सोध्छ,
अचम्म।
के के चाहिन्छ नाति र कुटी यो
मैले जे भन्छु त्यही खुसी सोध्न।
पेट पोकेछिस् र? छैन छैन रे।
ल ठिक छ, अहिलेसम्म केही पनि बिग्रिएको छैन, यसलाई यहाँबाट खेदिदिउँ, भोलि यसलाई खेदेपछि एउटा कोठो छ र यसलाई बिहा गर्न सकिन्छ नि, किन आत्तिनु परेछ?
अब केटो गतिलो छ देख्दाखेरि खानदानी देखिया छ, पालिहाल्छ नि यतिको भएपछि
अँ गतिलो छ। अँ
अब बहिनी पनि खुसी छ फेरि त्यसमाथि, कस्तो लखेट्ने हो र।
भने।
तिमीहरू बहिनी खुसी भएर म खुसी हुनु पर्यो नि, मेरी छोरी हो नि।
भोलि तपाईँले बिहा गरेर दिएको ठाउँमा यो रुँदै बस्यो भने के गर्नुहुन्छ भन्नु त?
को पहिला मेरो आफ्नो कर्तव्य, उसले कति पढाएको छैन, कति पढाएछ, कति पढाएको छैन, म ए के के मेरो छोरीलाई के गरेर पाल्ने विचार छ ल भन त,
अहिले यति खुसी छ यो।
के गरेर पाल्नु, दुःख गरेर पाल्छु नि, काम गरेर पाल्छु।
के काम गर्छौ अहिलेसम्म, कहाँ जाहिर छ?
अब अहिलेसम्म त नभए पनि त भोलि त हुन्छ नि।
होला नि त केही न केही जागिर।
ए भोलि हुन्छ, दौरान सौरा खल्ती, यस्ता बुकुलनसँग पहिला गर, भोलि गर, यसको भविष्य छैन। उसैले सुनै सुन, उसैले आफूलाई खाना छैन, लाउन छैन, कि उसलाई आफ्नै आपत छ भने यसलाई लगेर त एकजनाले खाने, अब दुईजनाले खान पर्यो, लाउन दिन पर्यो। अब यसलाई चाहिँ हरेक चिज चाहिन्छ, यहाँ चाहिँ 84 व्यञ्जन ठिक पारेर चाहिँ उसलाई मेकअप भनेको छ, दिनै पछिको ड्रेस चेन्ज, कपडा चेन्ज गर्नु पर्ने, सारा गरेर हुर्काएको मान्छे भोलि गएर चाहिँ नि माया बस्यो, उसले बिहा गरेर लाएर आवेशमा गएर चाहिँ नि बिहा गरेर यिनीहरूको भविष्य, यिनीहरूको जीविका चल्छ।
तपाईँले भनेको कुरा नि ठिकै हो कि बुवा, बहिनी नजानु थियो गइहाली, खुसी छ ज्वाइँसँग, ज्वाइँ पनि खुसी हुनुहुन्छ। अब यहाँसम्म आहान टिका लाउनु भनेर तपाईँले यस्तो भाषण नदिनु के, टिका लगाइदिनु भने।
अब नबोल, अहिलेसम्म केही बिग्रेर रहन्छ, म टिको लाउँदिनँ, यो छोरी यहीँ बसे, यसको भविष्य हामी हेरौँ न, यसलाई पठाइदिऊ जो।
ल ल, तपाईँको छोरीलाई तपाईँ टिका लाउनु, म चाहिँ टिका लाउँदिनँ ल।
त्यस्तो नगर्नु न बुवा, हुँदैन क्या, त्यस्तो नगर्नु।
लाउँदिनँ म,
बाबु ल
नभन्नु न ज्वाइँ, कहाँ त्यसो भनेको, बस्नु के, नजानु भनेको।
ल ल छोड, होइन छोड, म जान्छु,
नजानु न,
नजानु
होइन तिमी टिका लाऊ, म जान्छु।
जाऊ, केही हुँदैन,
गर्जा ज्वाइँलाई लिएर आइज
जाऊ लिएर आऊ,
ऊ जान्छ भने म पनि लाउँदिनँ टिका सिका, गएँ।
कहाँ त जाने हो त?
त्यस्तो भनेर हुँदैन के,
जा, केही हुँदैन, जा जा,
लाउँदिनँ म त, जान्छु जान्छु।
बुवा यस्तो
केही हुनेवाला छैन।
त्यस्तो भनेर हुन्न के, नजा भने बहिनी।
नगर्नु न, चाडपर्वको मुखमा टिकाको दिन जानु न बुवा,
लिएर आइज, फर्काएर नि लिएर आइज।
कस्तो
घर लिएर आउनु।
होइन, यो चाडपर्वका दिनै नै यो किन आउनु पर्यो यहाँ
एउटा कुरा भन्छु बुवा तपाईँलाई, मैले मान्नुहुन्छ?
भन्?
यता सुन्नु, म पनि गएर लिएर आउँछु ल। भएन तपाईँ टेर्नु भएन कि ल, म चाहिँ तपाईँले टिका लगाइदिनु न, म लगाइदिन्छु बहिनी ज्वाइँलाई,
ल्याउनै पर्दैन, ल्याउनै पर्दैन, पर्दैन। त्यो ल्या, तेरी बहिनीलाई फर्काएर ले, त्यो अर्कोले ल्याउनै पर्दैन, पठाइदे।
म लिएर आउँछु, तपाईँले भनेर हुन्छ?
सुन न सुन, त मलाई किन गाली? अहिलेसम्म केही गर्भसर्भ आएको रहेनछ, नआइसी यस्ता बुकु लन्ठङले उसले कसरी पाल्छ क्या?
अगाडि लाएर ल्याउने हो
कम
जे गरेको पाले नि पाल्थ्यो त लिएर गएपछि किच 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 गर्ने बानी चाहिँ गएन के।
ए बा, होइन,
चाडबाड बेला पनि खल्लो बनाएर पठाउनु भयो होइन?
पहिला मेरा कुरा सुन, भोलि गएर उसले पालेन भने फर्केर आउने तेरो छोरी त यही घरमा हो नि।
पर्छ कि?
आइछ भने पालौँला त नि, के भयो त अनि?
ए हामीले ए बाबा, हामीले धुमधामले बिहा गरेर पठाइदिने अनि उसको घरजम गरेर बस्ने छोरीलाई
भैँसीलाई सिङको भारी हुन्छ र?
जाम बहिनी जाम हिँड।
फेरि उहाँ चाहिँ ज्वाइँले कुट्यो, खाना पाइन लाउन पाइन भनेर 20 थरीका बहाना बनाएर फर्केर यहाँ आउँदाखेरि हामीलाई
बुवाको यस्तै हो, तिमी पनि बुवाले भने मानिनौ, अहिले बुवा
लु क्या
कति खल्लो हुन्छ।
रिसाउनु भयो।
बुढो भयो, छोडिदिनु, चुप लाग्नु न।
छिटो हिँड
चाडबाड बेला त चुप लाएर बस्नु, कति बोले के।
ल, हिँड हिँड हिँड।
मलाई सोध्दै थिएँ चाडबाड न साडबाड, मलाई सोध्दै थिएँ जाने बेला किन फर्काएर ल्याएको भनेको
भोलि यता सुन्नु त, भोलि त्यो ज्वाइँले नै यता सुन्नु न, कति बोल्या
त्यस्तो नभन्नु के बुवा, खोल न।
ल आउनु आउनु जो, ल
होइन।
पुरै सुन्ने होइन। मेरो त घर, मेरो त कुनै केही उनै छैन।
आउनु भने। अब यहाँ आइसकेपछि टिका लाउनु पर्छ नि।
भोलि त्यही ज्वाइँसँग बसी अनि त्यही ज्वाइँले पाल्न पर्यो भने ए म चाडबाड बेला तेरो घर जाँदाखेरि तेरो
भने
आउनु बाबु आउनु।
बाउले यसो भन्यो उसो भन्यो भनेर यसलाई पीडा हुन्छ क्या भोलि।
सुन्न, यसो भन्यो उसो भन्यो नि उनीहरूले नै गल्ती गरेको छ भन्छ त। गल्ती गरेपछि मैले
बुवा अब जे हुनु भएको छोडिदिनु, लगाइदिनु टिका, नभए हामी पनि लाउँदैनौँ ज्वाइँ बहिनीलाई टिका लगाइदिनु।
नलाए नलाऊ केही पनि हुँदैन।
लु बस बस,
मैले तिमीहरूका लागि भनेर यो सारा चिज चाहिँ यहाँ चाहिँ नि
लु आउनु बाबु आउनु,
आउनु बाबु यहाँ बस।
जमाएर राखेर नदुर्गा भवानीको प्रसाद ठिक पारेको छ। तिमीहरूले यो नदुर्गा भवानीको प्रसादलाई मैले यसरी सम्मान गरेको तिमीहरू अपमान गरेर लाउँदैनौ भने मेरो के जान्छ, के हुन्छ?
लु बस बस, लु चुप लाग्नु अलि, चुप लाग्नु अलि,
अब बहिनी ज्वाइँलाई पनि
तपाईँले लगाइदिनु
लु बस,
लगाइदिनु, हामीलाई नि, हामी पनि लाउँछौँ।
नत्र म लगाइदिन्छु बुवा।
लु लु बस बस, लाओ टिका लु।
सुन सुन, पहिला
कति बोल्यो भने म त अहिले बुढो सुडो नभनिकन अहिले
हो ठिक गर्नुभयो सानी आमाले बोल।
तिमी यो घरमा मैले ल्याएकी कान्छी हौ, तिम्रो यति धेरै अधिकार चल्दैन यहाँ, राम्रोसँग
सानी आमा
यहाँ अब बाउ आमा छन् भनेर सम्झेर आइसकेपछि
बुझिराख।
आमा भनेर आमा हामी अधिकार चल्छ सानी आमाको, किन चल्दैन?
चेलीबेटीलाई
सुन, उसको
चल्छ,
कस्तो खालको मान्छे होला अचम्म।
अधिकार चल्छ मैले मान्छु, तर यो घरमा हामीले अहिलेसम्म यो भागेर गएपछि यसलाई मैले यहाँ भित्राकै छैन, यसलाई यहाँ किन टिको लगाइदिनु पर्यो?
तर बुवा एक वर्ष पछाडि हामीले सँगै दसैँमा टिका लगाइराखौँ के, अहिलेको साल त लाउनु परेन, बहिनी आएकी छ, हामीले बोलाएको यसलाई आइज भनेर।
ठिक छ, सँगै दसैँमा टिको लाउने भएदेखि त्यो कुरो योभन्दा पहिले मलाई पनि थाहा हुनपर्छ नि।
हामीले नै बोलाएको।
तपाईँलाई थाहा दियो भने तपाईँले बोलाउनै पर्दैन भन्नुहुन्छ।
मलाई चाहिँ नि सुन, मलाई चाहिँ नि यो यहाँ घरबाट जाँदा पनि मलाई केही पनि थाहा पत्तो न, मलाई त दिन दिन मलाई भन्न सकिन् छोरीले,
जाँदाखेरि त हामीलाई थाहा भएन बुवा।
आमालाई भन्न सक्थिन्। टिको चाहिँ म लाउँदिनँ, तँ जे गर्छस् गर।
धेरै हच्चकाली न्यु मात्रै नखोज्नु है तपाईँ जतिखेर पनि। यहाँ टिका नलाउने भने कोही पनि लाउँदैन, सबै उठेर हामी जान्छौँ, एक्लै बसेर यही अछित हेरेर बसिरहनु। जतिखेर कराएको छ कराएको छ कराएको छ, चाडबाड बेला त चुपो लाएर बस्नु नि।
बुवा अब यस्तै भइहाल्यो, म गइहालेँ, लगाइदिनु न टिका। अब तपाईँ बिना हामीले कुन दसैँ चाहिँ मनाएको छ भन्नु त? तपाईँसँग टिका नलाएको दसैँ कुन छ? त्यही भएर हजुरलाई सम्झेर आएको। उहाँ घरमा पनि स्वीकार गरेकै छैन, त्यही भएर यसपालिको दसैँ बुवाकै हातबाट लाउँछु भनेर आएको।
ल ल अब नजानु गइहालिस् त, खुसी त छस् नि?
खुसी छु,
कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ।
के त अब यसमा छुटेर बस्न सक्छस् त यो ज्वाइँसँग?
म त सक्दिनँ, उहाँलाई टिका लाउनुहुन्न भने म पनि जाने हो।
अब उनीहरूको यत्तिकै माया पिरिम बसेर गएका रहेछन्, अनि तपाईँले यहाँ छुटाउँछु बस्दैन बस भनेर यिनीहरू छुटेर बस्न सक्छन् त? भोलि यो केही भएर यो केटासँग छुटाइदिएर अलग बनाएर राखिदिएर यो भोलि एकतिर गएर मऱ्यो भने, एक काहीँ गएर मऱ्यो भने अनि यो छोरी मरेको तपाईँले हेर्न सक्नुहुन्छ?
छोरी, माया सबैको लाग्छ क्या, मलाई थाहा छ क्या, तिमी नबोल न।
अलि सिधा भएर बस्नु, अलि यता यसरी घुमेर बस्नु त।
माया भयो भन्दैमा क्या तिमीलाई मैले कति माया गरेको छु भनेर म भन्छु क्या। मेरा दुईटा छोरी थिए, तिम्री आमाले अब चाहिँ दुईटा छोरी भए के गर्ने भन्थे, होइन बुढी हरेस नखा, हामीले प्रयास कोसिस गरौँ, हामीलाई भगवान्ले छोरी दिनलाई छोरा पनि दिन्छ भनेर गर्व आयो, अब छोरो हुन्छ भनेर हामीलाई चाहिँ कति आश थियो। बाइचान्स भाग्य संजोग तिमी छोरी भयो, तिमी छोरी पाइसकेपछि 6 महिना नपुग्दै तिम्रो आमाको मृत्यु भयो। मैले त्यो कठिनाइमा तिमीलाई कति दुःखले मैले चाहिँ नि छोरो पाउने रहरले खोज्दाखेरि छोरी पाएँ, आमा पनि मरी, त्यो दुःख सारा बेहोरा चाहिँ मैले तिमीलाई चाहिँ नि कसरी हुर्काएँ त्यो कुरो मलाई थाहा छ क्या। अब यिनीहरू बिचरा छोरी थिए, यिनीहरू घाँस दाउरामा जान पर्थ्यो, मेलोपातमा जान पर्थ्यो, त्यो दुःख मलाई थाहा छ। माया भन्दैमा तिमीलाई मैले कति माया गर्थेँ, छोरो खोज्दा छोरी पायो, अब म चाहिँ नि तिमीलाई छोरै सम्झेर पाल्छु, एउटा घर चाहिँ ल्याउँछु भनेर चाहिँ मैले कत्रो आश गरेको थिएँ। आखिरी मेरो मायालाई तिमीले यति वास्ता नगरिकन तिमी आखिरी नसोधिकन गयो भनेपछि अब यो दारीवाला बुङ्गो घर चाहिँ बस्छस् त?
बुवा पनि के के सोध्नुहुन्छ कि ज्वाइँलाई।
होइन, मेरो चाहना पनि त थियो नि। मैले जसले एउटा चाहिँ नि मेहनत गर्छ, परिश्रम गर्छ, दुःख गर्छ भने एउटा इच्छा पनि हुन्छ नि। ठिक छ, अब छोरी पहिला गई त लिएर आए, अब उसको पनि घर व्यवहार त्यति राम्रो हुन्छ भने अब घर चाहिँ बस्दै बस्दैन कुरो त यो नि चाहियो नि त।
सुन्नु न, अब मेरो नि घरमा म एक्लै छोरो हो होइन, अब म यहाँ घर ज्वाइँ बसेर मेरो चाहिँ घरमा अनि कसले हेरिदिन्छ? मेरो पनि बुवा मम्मी हुनुहुन्छ, म बुवा मम्मीलाई कसले हेर्छ अनि मेरो चाहिँ?
होइन, तिमीमा एउटा आत्मा छ, अब ससुरै भन्न पर्ने भयो, ससुरै भइसकेपछि ल बुवा म यता पनि हेर्छु उता पनि हेर्छु, एक्लै छोरो हो, दुईतिर हेर्छु, मेरो लागि दुइटै बाबा भनेर भन्न सक्नु पर्छ तिमीले।
त्यो पनि छ नि त कुरा। अनि त्यो त हेर्नु परेपछि त हेरिहालिन्छ नि।
परेपछि होइन, ल अब हजुरले पनि माया गर्नुहुन्छ नि, म मेरो पनि बाबामा, यसको बाबामा हुनु नै, हजुर पनि मेरो पनि बाबामा हो, मेरो उताको नि म एक्लो छोरो, म हजुरलाई नै हेर्छु उता नै हेर्छु, त्यो कुरो भन न।
अनि तपाईँले राम्रोसित स्वीकार्नु भयो भने त अब तपाईँले नै म आफ्नै बुवा आमा जस्तो गरेर राखिहाल्छ नि, त्यो त भन्ने कुरा नै होइन नि त्यो त तपाईँले।
होइन, नस्वीकार्नेसँग त अब चाहिँ नि मेरी छोरी तिमी बिना बाँच्नै सक्दिनँ, अब सती नै जान्छे भनेपछि त मैले स्वीकार्नै पर्यो नि, मलाई पनि त बाध्यता भयो नि। अब त्यसरी मैले बाध्यता परेर स्वीकारिसकेपछि त दारीवाला ज्वाइँले पनि ल घर चाहिँ त बस्दिनँ, तर घर चाहिँ जस्तो गरेर म यता नि हेर्छु उता नि हेर्छु भनेर भन्नु पर्यो नि त।
भयो के बुवा, भयो, अब भयो, अब लगाइदिने भए लगाइदिनु, नत्र जान्छु हामी।
ल ल अब जाने कुरा नगर,
त्यही त भने धेरै भाषण दिनु
छोरी तिमी अझै पनि चड्किया कुरा गर्दैछौ, तिमीले अझै पनि यो शब्द बोल्ने होइन है।
अब लगाइदिनुहुन्छ टिका।
मैले कति माया गरेर हुर्काएको मैले भनिसकेँ तिमीलाई, तिम्रो लागि मैले कति चाहिँ योगदान गरेको छु, कति दुःख खाएको छु। यो दुईटा छोरी पाउँदाखेरि मैले त्यो दुःख खाइनँ, तिम्रो मम्मी साथमा थिए, मम्मीले साह्रै कुरा गरेको थिए, तिमी त
मम्मी सम्झाउनु न, नत्र जान्छु म त।
ल ल ल अब भयो, ल
अब हुन्दिनु क्या बुवा, लगाइदिनु टिका।
भयो कि बुवा, छोडिदिनु, टिका लगाऊँ, ज्वाइँलाई टिका लगाइदिनु, छोरीलाई लगाइदिनु, छोडिदिनु के बुवा, भयो।
ल भइगयो त। ल
बहिनीको खुसी नै हाम्रो खुसी हो के। ज्वाइँले माया गरेर राख्नु भयो, अरू के चाहियो त नि।
होइन, छोरी यहीँ बस्छे, ज्वाइँ घर चाहिँ नबसे नि कहिले उता कहिले यता बसेर हामीलाई हेर्न पर्छ।
आउनुहुन्छ नि है ज्वाइँ, आइहाल्नुहुन्छ नि कहिले यता कहिले उता।
ल के ल अब मिलेर बस्नु, अब दूर के अरे जुङ्गे ससुरा दारी
आइहाल्छ नि।
फाइट पर्ला के ससुरा र ज्वाइँको यस्तो झगडा भएपछि
ज्वाइँ दुईजना मिलेर बस्नु क्या अब, यस्तै हो अब के गर्ने त।
अब हुन्दिनु क्या बुवा, टिकाको समय गइसक्यो, लगाइदिनु।
हेर छोरीहरू, तिमीहरू बाठी नहौ, यो दुईजना मेरो कुरामा अझै सन्तुष्ट छैन, यिनीहरूको चित्त बुझेको छैन,
अब बाउलाई सम्झाउनै गाह्रो छ। अब त्यतिखेर एक वचन बोलिदियो, यसो सोधिदिएको भए पनि
यिनीहरूले पनि खुलेर होइन
त्यही त तैँले पनि राम्रोसँग भन्नु बुवालाई।
हुन्थ्यो। यसको नि गल्ती गयो के, छोडेर जाए नसोधी जानाले गल्ती गर्यो।
बुझेछु के बुवा, बुझेछु, अब त्यस्तो गल्ती हुँदैन, अब भइहाल्यो होइन, अब त्यस्तो हुँदैन। अब ज्वाइँलाई पनि म सम्झाउँला होइन, मिलेसम्म अब घर ज्वाइँ नै बस्नुपर्छ भने म सम्झाउँछु कि। अब टिकाको दिन
अब बाउलाई बोल्न के अरे सोध्न नसके नि मलाई एक वचन यसो सोधिदिएको भए पनि हुन्थ्यो, मैले सम्झाउँथेँ।
अब भयो त मम्मी, भइसक्यो अब।
ल अब भइहाल्यो, अब ल छोडिदिनु, अब गइ त नि, अब गइ के गर्नु त, अब जानै पर्ने थियो एउटा साथ, हामीले अब बिहा गरेर दिनै पर्थ्यो। उसले रोजेर गइ भयो त नि, उसले मन परेको केटो छानेर गइ भइहाल्यो त नि।
होइन, हामीले हेरेर हाम्रा खुसीले मागेर बिहा गरिदिएको भए घर चाहिँ राख्थ्यौँ, घर चाहिँका कुरा गर्थ्यौँ, अथवा चाहिँ
यस्तो के बुवा, अहिलेको जमानामा कोही केटा नि घर ज्वाइँ आउनन् के, उता पनि त ज्वाइँले आफ्नो बाबुआमा हेर्नै पर्छ। अहिले पो स्वीकारे होइनन् र पछि त स्वीकार्छन् नि त।
उता नि हो त नि,
छोराको खुसी हेर्दैनन् त उनीहरूले, हेरिहाल्छन् नि।
उता नि हेर्नुहुन्छ यता नि हेर्नुहुन्छ, हामी छौँ हजुरहरूलाई हेर्ने।
छोडिदिनु, हामी छौँ कि, हामी तिन बहिनी छोरी छौँ कि पिर मानेको
हेर अरूको जस्तै केही पनि नभएको ससुरले भएदेखि घर चाहिँ बस्ने, हाम्रो त 84 व्यञ्जन यो सारा सम्पत्ति यत्रो सम्पत्ति छ, यो सम्पत्ति उता हिरो हुनको लागि नि बस्छन् नि यहाँ।
छ, सबै हाम्रो हो। अनि एउटा कुरा बाबा, म के, हामी तिन बहिनी छौँ होइन, कान्छी आमा आउनुभयो, के थाहा भाइ जन्मिन्छ कि, त्यो पिर नमान्नु न, पिर मान्ने होइन के
हो त,
यो बुढी त्यो कुरो सत्य हो त?
हो के, जन्मिन्छ,
के थाहा
सत्य नै हो।
पिर नगर्नु।
तिमी जन्माउँछौ त छोरो?
अरू कुरा मलाई थाहा छैन, अर्को साल तिहारमा आउँदाखेरि टिका लाउने भाइ चाहिन्छ हामी तिन बहिनीलाई।
भाइ चाहिन्छ हामी तिन बहिनीलाई
अब यो पनि त्यही भनेर सन्काइराखेको छ, यता बाउ सन्किन नजान्ने, सनक्का सन्किने बाउ, छोरीहरू फेरि त्यस्तै उचाल्न नजान्ने।
हो भने चाहिन्छ, चाहिन्छ। यस्तो नि त ज्वाइँ भनेको छुट्टै हो के, भोलि गएर तपाईँहरूको सेखपछि हामीलाई भाइ चाहिन्न,
ज्वाइँ है ज्वाइँहरूको अगाडि लाजा मर्नु। अब त यी कान्छीले अब छोरा पारा लिएर आउँछ, छोरी पारा ल्याउँछ, नाता नातिना खेलाएर बस्ने हो म त। के को छोरा छोरी पाउने बुढेसकाल, लाजा मर्नु।
त्यस्तो हुँदैन। भाइ त चाहिन्छ एउटा त। हामीलाई तिहारमा टिको लाउनु परेन।
चाहिन्छ हामीलाई त।
ज्वाइँ र ससुरामा पहिला ज्वाइँले पाउने कि ससुराले पाउने, ल कसले पहिला पाउने छोरो, ल कम्पिटिसन गरौँ न, ठुलो कुरै भएन नि।
छोरी छोरी एउटा कुरा सुन है, यो ससुराले नि पाउँदैन, ज्वाइँले नि पाउँदैन, पायो भनेदेखि यो तेरी कान्छियाले पाउली कि यो कान्छी छोरीले पाउली, त्यति कुरा बुझ है।
ल भन्नु। त्यही त पाउने त कान्छी आमाले हो।
है धेरै कुरा गर्नुभन्दा अब
सही,
अब सबै कुरा सक्यो बुवा, टिका लगाइदिनु समय गइसक्यो।
ल ठिकै छ, तिमीहरू सबैजना मैले टिको लगाइदियो भने खुसी भयो त?
खुसी छौँ हामी त एकदमै।
एकदम खुसी, एकदम
अब जे नहुनु हाम्रो घरमा गल्ती भयो, अब छोरी आए, अब यो बिना तिमीहरू टिको कोही पनि नलाउने भयो, अब मलाई बाध्यता पार्यौ, म टिको लगाइदिन्छु, तर ज्वाइँ साहब मेरी छोरीलाई जसरी मैले यो स्वर्गको महलमा यसरी पालेका थिएँ त्यो कुनै पनि चिजमा तपाईँले कमी आउनु दिनुहुन्न।
भइसक्यो। अनि बहिनीलाई छोडेर हामीले टिका लाउँदै लाउन
यहाँ रातो पुरो रुन्चे अनुहार ल्याएर मेरी छोरी माइतमा लुरुक्क करेसा च्याउँदै आई भनेदेखि चाहिँ राम्रो हुँदैन नि।
होइन, ज्वाइँले त्यस्तो गर्नुहुन्न, माया गर्नुहुन्छ के,
त्यस्तो गर्नु
सोध्नु न अहिलेसम्म मैले केही दुःख दिएको छु कि छुइनँ भनेर।
अहिले त लगेको 6 महिना भएको छैन, के को दुःख र सुखको कुरा आएर यहाँ?
होइन
अनि जे भए पनि एकै महिनामा नि त दुःख र सुख त उसले त चिन्छ नि त।
अनुभव त हुन्छ नि त।
ल ल रोजेर गाई हो, त्यस्तो
लगाइदिनु
होइन खुसी छ के बहिनी।
नगर्ला के। ल टिका लगाइदिनु ल।
यता सुन्नु न, यो दुःख पाएको भए यसले पहिला हामीलाई सुनाउँछ नि त,
त्यही त।
होइन, कहिलेकाहीँ झर झगडा भनेको कहिलेकाहीँ दुःख ठ्याक्क ठुक्क त परिहाल्छ जसको
तपाईँ पिर नमान्नु कि।
रोजेर गएको कोहीले अब सुख दुःखै दिएछन् भने नि अलिअलि त सहन नि पर्यो नि त।
पनि होइन।
अब उसले छानेर गयो, सहन परेन।
तर पनि हाम्रो ज्वाइँले चाहिँ बहिनीलाई माया चाहिँ गर्नुहुन्छ क्या, यो कुरा हामीलाई थाहा छ।
गर्नुहुन्छ।
तिमीले आज अब धेरै पुरानो चिन्जान होला तिम्रो है?
धेरै पुरानो त्यस्तो नभन्नु, धेरै पुरानो चिन्जान भयो यसले म दिदी बिहा गर्दैछु है भन्थेँ नि, भनिनँ, सुत्त गई।
हो भनेपछि अहिले देख्ने बित्तिकै
छुट्ट गई।
चिन्जान
ज्वाइँले माया गर्न तिमीले थाहा पाइसक्यौ।
सबैभन्दा बढी कुरा मसँग सेयर गर्थेँ, खै मलाई त भनिन बहिनीले।
बहिनीको कुरा गराइ अनुसार थाहा हुन्छ क्या।
ल अब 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 यो गन्थन सकौँ, अब साहित्यको टिका लगाइदिउँ।
ल
अब बुढी पहिला तिमीबाट सुरु गरौँ कि छोरीबाट सुरु गरौँ त?
सायद पनि सकिन लाग्यो।
छोरीहरूबाट गर्नु न, ऊ ठुली छोरीबाट गर्नु,
अब कस्तो सिस्टम, पहिला आमाबाट हो कि आमाबाटै हो नि होइन र?
ठुली छोरीबाट लगाइदिनु क्या तपाईँले लगाइदिनु, ठुली छोरीलाई लगाइदिनु, माइलीलाई लगाइदिनु,
खै अब यो तिमीले यो सानीमाले के भन्न खोजेको हो मैले कुरै बुझिनँ।
पहिला आमालाई लगाइदिएर अनि बल्ल हामीतिर हो नि। त्यहाँ
ल बुढी अब त्यसो भए टिको लाउनु तिमी तयार हो, तिमीबाट सुरु गर्नु पर्यो
ऊ जेठीबाट लाउनु, माइलीलाई लाउनु, अनि कान्छीको बुढाबुढीलाई लगाइदिनु क्या।
हो।
अँ जेठीलाई लगाइदिनु पहिला, अनि यता छोरीहरूबाट लगाइदिनु।
ल ल छोरी अब साइडको टिको लाउँ। अलि यता सर तिमी पनि।
ल ल म यहीँ बस्छु। ल ल होइन म लगाइदिन्छु, लाउनु न।
ल तिमीले लाउनु पऱ्यो नि। ल परमेश्वरा रक्षा गर्नुहोस् परमेश्वरा, नदुर्भवनको प्रसादले चिता कुरु पुष बस्तम बुद्धिआस मेरो छोरीलाई कहिले पनि रोग नलाओस्। जहिले एकदम माया गरेर चाहिँ पाल्नु भएको छ, अझ राम्रोसँग पाल्नु। ल परमेश्वर नदुर्भ भने रक्षा गरिदिनुहोस् परमेश्वर। अनि छोरी जैँ साहबले चाहिँ विदेशबाट चाहिँ डलर पठाइरहनु भएको छ नि, ल परमेश्वर राम्रोसँग हिफाजत गरेर छोरीले पनि यहाँ सञ्चित गरेर राख्ने, धेरै फुर्मास नगर्ने, नमास्ने, ज्वाइँ आइसकेपछि घडेरी किन्न पर्छ।
अँ पठाइराख्नु भयो।
अनि नाता नातिनीलाई राम्रोसँग संस्कार सिकाउने, संस्कार शुद्धको शिक्षामा चाहिँ पढाउनु परमेश्वर नवदुर्गा भयो भने मेरो छोरीको रोग कष्ट हरण होस्, सीता कुरूप होस्, ज्वाइँले धेरै माया गरून्, ज्वाइँले चाहिँ नि ज्वाइँको नि विदेशमा भए पनि परमेश्वर होस्, परमेश्वर नवदुर्गा भयो भने। लु लगाइदेऊ नि तिमी,
माइली र जेठीको त राम्रै छ नि, भने जस्तै छ नि।
लु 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 लगाइदेऊ लगाइदेऊ,
ल यत्तिकै पनि भाग्यमानी छ छोरी। अब यहाँभन्दा म त अब छोरीभन्दा नि सानी उमेरकी कान्छी आमा पऱ्यो, आशीर्वाद दिन नि जान्दिनँ हौ। ल भाग्यमानी हुनु, आमा त आमै हो के अरे, अब के गर्ने
आशीर्वाद त दिनु पर्यो नि त, अब सानी भयो नि आमा त आमै हो।
लु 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 लु
त। खोइ म दिन्छु है पैसो। ल खोइ खुट्टो ढोकिदिनु पर्यो।
पर्दैन खुट्टा हातमै ढोग्नु
भाग्यमानी हुनु,
ल ल भाग्यमानी हुनु।
पर्दैन।
ल ल माइली आइज।
ल ल भाग्यमानी।
ल आइज बहिनी,
जे भयो नि छोरीहरू आएको र रमाइलो भयो है बुढा यो दसैँ।
अलि अगाडि छ छोरी। ल परमेश्वर नवदुर्गा भवनको प्रसाद लाइकन चिता कुरु पुष बहतम बुद्ध्यास अहिले सहित जैँले एकदम राम्रो गर्नुभएको छ मेरो छोरीलाई, नाता नातिले राम्रो मती लिएर परेका छन्। यो चाहिँ नि 82 सालको नवदुर्गा भवानीको प्रसाद लाइकन झन् राम्रो होस्, यिनको फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्। परमेश्वर दुबो मौलाउनु मौलाउनु परमेश्वर भरपूर तपाईँ परमेश्वर नगर र शान्त होस् परमेश्वर चिता कुरु होस्। ल जैँ हिसाबले त जे होस् धेरै राम्रो प्रगति गर्नुभएको छ, अझ राम्रो प्रगति हुन्छ। यो अहिले चाहिँ यो विजयदशमीको चाहिँ नवदुर्गा भवानीको प्रसाद लाइकन ज्ञानी छौ तिमीले पनि धेरै माया गरेछौ। लु लगाइदेऊ,
बुझ्ने पनि छ नि, सौता छोरी भनेर के गर्नु, आफ्नै आमा जस्तै माया गर्छन्।
तपाईँ हाम्रा म आमै त हो नि।
त्यही भएर सम्झी सम्झी आउँछन् नि छोरीहरू। ल
अनि हाम्रो कोही छैन, तपाईँहरू त हो नि। अनि
अनि आउनु पर्यो नि अब।
ल देऊ देऊ छोरी देऊ,
ल ल ढोक्छु। ल
हस्
छोरी ज्वाइँलाई लगाइदिनु अब।
ल
ल
ल यहीँ बस बहिनी,
भाग्यमानी हुनु। ल ल ल ल जैँ साहब आउनुहोस्।
ल ज्वाइँ आउनु त
जानु ज्वाइँ, चट्ट टिका लाउने खुसी मनले काटी
ए त्यहीँ बस्नु सबैले।
होइन होइन त्यहीँ
ए
त्यहाँ अगाडि नै हो जानु
बसेर लाने हुन्छ अब, यहीँ अगाडि नै हो अब। ल
ल ल हुन्छ ल
हो त्यहाँ राम्रो आशीर्वाद दिनु घरलाई छिट्टो
अँ
ल ल ल चुब्ला, अब चुब्ला दिनु।
भित्राउनु भनेर।
जैँ साहब के नाम हो तपाईँको?
नयाँ ज्वाइँ हो,
मेरो ईश्वर।
ल अब नवदुर्गा भवानीको प्रसादले म ज्वाइँ साहबलाई आवेगमा पनि आएँ। अब म अब तपाईँको छोरी बिना बाँच्न सक्दिनँ भनेर चाहिँ ज्वाइँले प्रतिबद्ध गरेको भएर मैले बाध्यता भएर चाहिँ अब सबैको बहुमत आएर चाहिँ नि मैले माया गर्नु पर्यो। अब जे भए पनि ज्वाइँ साहब भयो। यसरी चाहिँ अब घरमा पनि सिन्दुर पोती नगरिकन बस्ने होइन। अब यहाँबाट जाने बित्तिकै घरमा पनि मलाई ससुरालीले पनि सास ससुराले भित्राउनु भयो। अब मेरो चाहिँ नि बुढीलाई सिन्दुर पोती गर्नुपर्छ भनेर घरमा पनि बुवा आमालाई कन्भिन्स गरेर सबै चिज गर्नु। अब मैले भित्राइसकेपछि तपाईँको घरमा पनि बाबुआमाले भित्राउनुपर्छ। अब पूजा गरेर हुन्छ, के गरेर हुन्छ, आफ्नो परम्परा अनुसारले मेरो छोरीलाई घरमा भित्राएर राम्रो सुख शान्ति दिनु, कहिल्यै दुःख कष्ट नदिनु। मैले छोरीलाई राम्रोसँग पालेको छु, त्योभन्दा राम्रोसँग पाल्नु। अहिले कति पढ्दै हुनुहुन्छ त्यो राम्रोसँग आफ्नो चाहे जतिको शिक्षा हासिल गर्नु, ज्ञानी हुनु।
खुसी भई बल्ल छोरी हो ऊ मसक्क भह।
भगवान् चाहिँ नि यो चाहिँ नि
उसले चाहेको पाइन् त, त्यही भएर
अँ
नवदुर्गा भवानीको प्रसादले चिता कुरो पुगोस्, भाग्यमानी हुनुहोस् ज्वाइँ साहब।
भाग्यमानी छ हाम्रो कान्छी
र यसरी चाहिँ ससुराले गाली गर्यो भनेर रिस एबी नलिनु, मैले तपाईँले गल्ती गरेको भनेर यस्तो गल्ती नगर्नु, सुध्रिनुहोस् भनेर मायाले भनेको हो। मेरो चाहिँ नि गालीलाई चाहिँ नि अर्तीमा परिणत गराउनु होला, कुबुद्धि नहोला। परमेश्वर नौदुर्गा भवानी ल परमेश्वर रक्षा गर्नुहोस् है। ल
भयो भयो भयो, कति टाल्दियो भने भयो अर्को।
अनि लगाइदिनु पर्छ, दसैँको टिका हो नि।
दसैँ हो नि त, दसैँको टिका।
ल ससुरा गनगने भए अब करायो भनेर नरिसाउनु होला। अब नयाँ ज्वाइँ अब के भन्ने र, अब छोरीलाई एकदम माया गरेर पाल्नु, हेला नगर्नु होला। अब अर्को दसैँमा आउँदाखेरि नाता नातिना लिएर आउनु होला है। सुन्नुभयो नि ज्वाइँ?
अब मलाई भनेर हुँदैन, छोरीलाई भन्नु न बरु।
तपाईँलाई भनेपछि भइहाल्यो नि, सासूले यस्तो भन्नुभयो भनेर अनि यसो सम्झेर यसो छोरीलाई यसो कहिले कसो
अहिले धेरै हल्ला नगरेर नाता नातिको रहर गर्ने अहिले बेला भएको छैन, त्यो 2-4 वर्षपछिको।
सम्झाउने कुरा गरेर उ गर्नु न।
पहिला आफ्ना खुट्टा उभिने केही गर्ने,
बुवालाई पुग्या खाइन्छ।
त्यही त, अहिले सानो सानै छन्।
अहिले नै नाता नाति किन्छ, अहिले
त्यही त सानो
बुवालाई त कहिले पुग्छ र।
पढ्ने, शिक्षा जाने, पैसा कमाउने, आफ्नो खुट्टामा उभिने, त्यसपछि ल ल भाग्यमानी हुनु।
लु ज्वाइँलाई ढोकिदिनु ल, धेरै कुरा नगर्नु।
उठेर ढोग्नुपर्छ, उठेर ढोग्नु।
ल भयो भयो, ल कान्छी आइज यता आइज।
ल कान्छी,
ल अब मेरो पाला आएको।
ल
ल
ल परमेश्वर नवदुर्गा भवानीको प्रसाद लाइकन तिमीलाई चिता कुरो पुस बहत्न बुद्धि आओस्। दसैँको दिन टिको लाउन आउँदाखेरि बुवाले गाली गर्यो भनेर चित्त दुखाउने होइन, मैले गल्ती गरेका थिएँ, मेरो बुवाले मलाई चाहिँ नि सम्झाउनु भएको हो, मैले गल्ती गर्न हुँदैन थियो, मलाई यस्तो माया गरेर पाल्नु भएको थियो बुवाले, त्यो दुःखलाई सम्झेर बुवाले चाहिँ मलाई खप्न नसकेर मन बुवाको मन रोएर छोरी यसरी भाएको हुनाले यसरी सम्झाउनु भएको, बुवाले ठिकै भन्नुभएको भनेर आफूले सम्झिने र सुध्रने, ज्वाइँलाई चाहिँ नि राम्रो चाहिँ नि एउटा जागिर खोजेर आफ्नो दिगो हुने घर व्यवहार चाहिँ सँगाल्नु र चाहिँ नि घरमा गएर पनि माइतमा चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ नि बुवा आमाले भित्राउनु भयो, गाली पहिला गाली गरेर पछि भित्राउनु भयो, अब हाम्रो चाहिँ त्यहाँ उहाँहरूको चाहिँ रीतिरिवाज अनुसार चाहिँ नि बिहा गरेर तिमीलाई पनि घरमा पनि भित्राउने व्यवस्था मिलाउनु, त्यो भएन भने मलाई राम्रो लाग्दैन।
कपालमा टालेपछि झर्छ हौ।
हामी एउटा खानदानका परिवार हौँ, भोलि गएर तिमीले गर्दाखेरि अरूले गाउँ टोल समाजले थाहा पायो भने राम्रो हुँदैन।
ल भएन भयो।
मेरो इज्जतको नि ख्याल गर्ने, मेरो इज्जतको लागि पनि तिमीले त्यो कुरो राखेर ज्वाइँलाई भनेर आफ्नो चाहिँ नि परम्परा अनुसार कुललाई भित्राउनु पर्ने हो के हो त्यो सबै विचार गर्ने।
हो त, भित्राउनु त पर्यो नि त।
टिको लगाइदेऊ, तिमी टिको लगाइदेऊ न,
होइन होइन, बुवाले भनेको कुरा ठिक हो।
बाउ फेरि पुरा आन्दोलन गरे त हात उठाएर।
सही कुरा हो नि। हाम्रो हिन्दू धर्म अनुसार चाहिँ नि
ल ल भयो छोड्नु के, ल भयो भयो धेरै।
होइन, कुरा त सही हो के,
अब के गर्ने, यस्तै हो अब।
हामीले भित्र यसो ऊ त्यहाँ भित्र नबस्ने मजा हुन्छ।
त्यो त ज्वाइँलाई फकाउनु पर्यो, ज्वाइँलाई भन्नु पर्यो।
अनि ज्वाइँले के फकाउनु, बच्चा हो र छोरी फकाएर लैसकेपछि फकाउनु पऱ्यो नि त, बाबामालाई फकाउनु पऱ्यो।
ल नै नकराउनु।
तिम्रो काम टिको लगाइदेऊ न।
ल अलि कुरा थाहा भएन ज्वाइँ, अब घर भित्राउने काम गर्नु।
ल बुवाले गाली गर्नु भनेर म गाली गर्नुभयो भनेर मन नदुखाउनु।
लक्ष्मण जस्तै हुन्छ कि बुवा चाहिँ गर्नु
ए भइहाल्छ नि,
म अब जे भयो नि कान्छी आमा कान्छी आमा ए सौताने आमा हो भनेर मलाई सौताने आमा भनेर कहिले पनि हेला नगर्नु।
बुवाले गाली गरे होइन, सम्झाएको।
मैले पनि सौताने आमाको जस्तो व्यवहार कहिले पनि गर्ने छैन।
त्यस्तो त कहिल्यै सोचेकै छैन हामीले त।
एकदम तिमीहरूको आमाले तिम्रो आमाले जति माया गरेको छ नि त्योभन्दा बढी माया गर्नेछु होइन। ल भाग्यमानी हुनु, धेरै प्रगति उन्नति गर्नु। अर्थ त मैले के नै भन्न सक्छु र के नै गर्न सक्छु र।
ल यहाँ आएको बेलामा राम्रोसँग खानेकुरा देऊ, अब चाहिँ नि टिको लगाइदेऊ।
ल
ल त्यही त हो नि तिमीले आमाले दिने सानीमाले, सानीमाको व्यवहार नदेखाऊ।
ल बुवा हात ल्याऊ, ल भाग्यमानी हुनु।
ल ल भाग्यमानी। ल
ल
म त अब सानो हो क्यारे, सबैजनालाई ढोग्नु पर्ने होला होइन?
अब यहाँ बस न, म
दिदी
बस ल,
यहाँ बस ल, नमस्ते
दिदी
भाग्यमानी भयो, बस।
गर ल।
यहाँ बस, टिको लाउँछु दिदीहरूले तिमीलाई, त्यहाँ बस।
ल यहाँ बस। अब ज्वाइँ ल माइली र जेठीले ल
अब हजुर गएर लगाइदिनु अनि म लगाइदिनु।
होइन त्यहीँबाट लगाइदियो भयो नि तिमीले,
ज्वाइँ बहिनी ज्वाइँलाई
यहीँ पनि लगाइदिए भइहाल्छ नि होइन?
त्यहीँबाट लगाइदियो।
त्यहीँबाट लगाइदिए हुन्छ।
लगाइदिनु बहिनीलाई टिका लगाइदिनु, ज्वाइँलाई,
ल
पहिला कसलाई ज्वाइँलाई लगाइदिनु?
ज्वाइँले हो अहिलेसम्म बिर्स्यौ तिमीले?
ज्वाइँलाई लगाइदिनु।
ज्वाइँलाई कसको ज्वाइँ हो?
लाएकै छैन, फर्स्टचोटि हो नि।
होइन होइन, ज्वाइँले भन्दा नि अरू अरू गाउँमा पनि त हुन्छ नि, समाजमा पनि त हुन्छ नि।
एकटा
होइन,
पहिला कसलाई अरे बहिनीलाई, ज्वाइँलाई?
हेर्नु न त्यहाँ अचम्म।
ज्वाइँलाई के
त्यही त थाहा छैन।
त्यस्तो अशुभ शब्दहरू नप्रयोग नगर्नु न,
नै म एक ट्याप मात्र लगाइदिन्छु।
ज्वाइँलाई
एक ताली मात्रै भन,
ल एक ताली,
बहिनी
सबै बोल्नु।
एक ताली मात्र। ल भाग्यमानी हुनु ज्वाइँ होइन, हाम्रो बहिनीलाई एकदम माया गर्नु, हेला नगर्नु।
किनभने शुभ कार्य शुभ दिन
भोलि दुःख दिनुभयो भने फेरि हामी दुई बहिनी उठेर आएर तपाईँलाई कुट्छौँ, थाहा छ कि छैन?
यिनीहरूकै दुईजनाको सिफारिसले चाहिँ नि आज यो सफल भएको हो।
त्यही त,
के गर्ने त नि अब, के गर्ने नि अब, छोडिदिनु न।
लिनु, एकदम माया गर्नुपर्छ है, हेला गर्न पाउनुहुन्न।
अहिलेको केटाकेटीलाई अब बाबुआमाले उ बेला जमाना जस्तो होइन, मागेर बिहा गरिदिने।
ल लगाइदिनु
हो बा हो, तिमीलाई मैले माया गरे जस्तै होला है।
अनि मलाई चाहिँ कुन चाहिँ घर गएर मागेर बाजा बजार ल्यायो र मलाई?
बहिनीलाई सधैँ खुसी राख्नु है, अनि सधैँ यस्तै हाँसिरहेको देख्न पाऊँ सधैँभरि ज्वाइँ बहिनी नै।
बुढेसकालमा लभ म्यारेज गरेर बिहा गर्ने आफू, अहिले छोरी पाला चाहिँ रिसाएर गाली गरेर
म त खानदानी थिएँ, जे गर्ने पाल्थेँ, जे पनि गर्थेँ भन्ने मेरो छुट्टै छ नि।
यताको उता उताको यता गर्नु पर्ने।
अचम्मै खानदानीले चाहिँ जे गरे नि हो नि।
होइन,
बहिनीलाई
जानु तपाईँ लगाइदिनु न पहिला।
जस लगाइदिनु हुन्छ दिदी बहिनीलाई।
हो, पहिला जेठीको पालो अगाडि हो क्या दिदी।
जसरी भयो भने तिमीलाई खुसी राख्छु भन्ने त छ नि।
कस्तो अप्ठ्यारो भयो हौ।
गइगयो त अब।
ल कति रमाइलो भयो त्यो।
त्यसरी अगाडि बसेर नलाउ न,
कसरी लगाइदिनु त बुवा, अप्ठ्यारो भयो के।
यसरी यसरी
ल ल हुन्छ त्यसरी नै, जसरी हुन्छ त्यसरी।
ल भाग्यमानी भए है, ज्वाइँलाई नसताए, सुखी सब बसे होइन।
एक ताली मात्रै लगाइदियो, कान्छीलाई धेरै मन पर्दैन टिको।
त्यो सिनमा देखेला नि त, किन त्यसो गरे।
ल अब बहिनी हो जे भए पनि, कान्छी बहिनी खुसी भयो है।
जे भए पनि होइन, बहिनी नै हो।
ल कान्छी बहिनी
कस्तो कुरा
ल माइलीले लगाइदेऊ,
त्यहीँबाट लम्केर लगाइदियो क्या, त्यो ज्वाइँले छेलेर नलाइदेऊ न।
के
हो त्यहाँबाट तान तान गरेर लगाइदिनु ल।
अब यता
ल लगाइदेऊ लगाइदेऊ बहिनी।
हो त्यसो लगाइदियो ल।
ज्वाइँलाई लगाइदेऊ। ए
लगाइदिइसकेँ।
अघि
ल बहिनीलाई लगाइदेऊ।
अब सधैँ खुसी रहनु, ज्वाइँलाई नि खुसी राख्नु, सासु ससुरालाई नि आमा बाउलाई जस्तै नै माया गर्नु, दिदीहरूलाई नि कहिले कहिले सम्झिरहनु, आशीर्वाद त्यही हो।
आशीर्वाद दिन जाने के यसले पऱ्यो।
सिपालु छ नि, बाठी छ, त्यसै घर गरेर खाइछ त।
कम बाठी छ।
मलाई त आशीर्वाद दिन नि आउन्न भाइ।
ल अब टिको टालो सक्यो है कान्छी, खानेकुरा रेडी होला।
हजुर,
अब तिमीलाई लगाइदिने,
मलाई लगाइदिने होला नि त टिका। अँ
त्यही त लगाइदिनु पऱ्यो नि त आमालाई त टिका त।
लगाइदिने।
अब आमालाई पनि लगाइदिनु।
अब खानपिन पनि त तिमीहरू हेर्दै गरे नि हुन्छ। अब
ल हामी हेर्दै गर्छौँ ल भइगयो ल।
अँ माइली र कान्छीले हेर्दै गर नि त भित्र यसो,
हस् हामी
खानपिन हेर्दै गर ल।
अनि ज्वाइँ बहिनी ज्वाइँलाई अनि यसो भित्र बस्ने व्यवस्था मिलाऊ।
तिमीलाई चाहिँ यतै यतै फर्केर लगाइदेऊ।
ल ल हामीले गर्छौँ।
अँ
राख्नु न अहिले, राख्नु जस्तो।
अब मै लास्टमा परेँ होइन, कान्छी लास्टमा ल्या भनेर हो क्या, सबै कुरो लास्टमा गरे, पछाडि गरे।
अब तिमीले पहिला चाहिँ नि अब म कान्छी बुढी भयो नि छोरीहरू मभन्दा दिदी छन्, छोरीहरूलाई लगाइदिनुहोस् पछि लाउँछु भन्यौ, त्यही भएर अब तिमीलाई के भित्रै गएर अहिले उहीँ लगाइदिनु लगाइदिन्छु म के।
त्यही त अब
अब जाऊ खानपिन चाहिँ हेर उहीँ उहीँ।
पछाडि ल्या बुढी, सबै कुरो पछाडि अब भइहाल्यो। हेरिहाल्छन् न त ती दुइटीले मलाई। अब के को छोरीहरू हुँदा हुँदै दुःख, मलाई के को दुःख भने जता नि मैले गर्नुपर्छ र नि।
ए तेरिका, अनि यो घरको अब सबै गर्ने त्यो त पाहुना हुन् तिनीहरू विचार दुई दिनका।
होइन, यहाँभन्दा अघि त सबै मैले गरिरहेको छु त, अहिले त छोरीहरू आएको, छोरीहरूले गरिहाल्छन् नि, बस्न दिनु न एकछिन यहाँ।
ल ल तिमीलाई लगाइन्छ अब ल।
लु लगाइदिए पनि लगाइदिनु ल। ल ल ल
म त कति खुसी भएँ नि हजुरहरूले गर्दा। Thank you mummy, दिदीहरू पनि तपाईँहरूले गर्दा हो कि म त कस्तो भइसकेको थिएँ।
Thank you.
बाबाले त जा जा भनेर उहाँ जानु भएपछि त मलाई त कस्तो नराम्रो फिल भयो कि म पनि जान्थेँ होला उहाँ जानुभएको भए त।
अनि हामीले कहाँ जान दिन्थ्यौँ त नि, दिन्थेनौँ नि त।
दिन्थेन नि।
दिनुहुन्थेन थाहा थियो, तर बाबाले
सबै कुरा त मम्मीमा भर पर्ने हो नि त, हामीलाई त मम्मीलाई सल्लाह गरेर तिमीलाई बोलाएको हो।
त्यही मम्मी हुनुहुन्छ र त।
ल ल। कान्छी छोरी हो नि त, जे भए पनि होइन, कान्छी छोरी हो। अब सौताले पाएको नि पाए पनि अब मैले जन्माएको जस्तै माया गर्छु। अनि
अनि तपाईँले माया नगरे त हामी त टुरो जस्तै भइहाल्यो नि। आमालाई सानैमा गुमायौँ अनि बाबा एउटा हुनुहुन्थ्यो होइन।
त्यही त मलाई पनि खुसी लाग्छ, आफू सराएको छोरीहरू छन् अनि अब माइती आउँछौ सम्झेर, ए कान्छी आमा सौतानी आमा ठाउँ को जाने भनेर त्यति पछुतो गर्दैनौ, त्यही भएर खुसी लाग्छ नि मलाई पनि। के गर्नु अब।
अनि सुन्न एउटा कुरा के, ज्वाइँसँग खुसी त छस् नि?
त्यही त मम्मी। हजुर खुसी छु, खुसी भएर त गएको होइन, खुसी नभए के जाने।
होइन त्यही पनि सोध्नु त पऱ्यो नि त।
अँ
बच्चा पाउनको लागि के गरे अनि आजै त त्यस्तो बच्चा पाउने ऊ त नगर है।
त्यस्तो छैन अहिले त, अहिले पाउँदिनँ,
तिमी पनि राम्रोसँग के अरे ज्वाइँलाई पनि राम्रोसँग सम्झाउ, राम्रोसँग राम्रो जागिर खानु पर्यो, राम्रो आफ्नो घरबार बलियो नभइकन आजै त बच्चा पाउनुहुन्न है कान्छी।
पाउँदिनँ अहिले नि त,
हुन्न, भर्खर त त्यही त भर्खर कति पो भएर बिहा गरेको, फेरि पाउलिस् नि
पाउँदिनँ,
के भने होला नि यो ठुली र माइलीले, नकराऊ तिमीहरू, पाउनु पर्छ।
पाइन्छ कहाँ हुन्छ त नि अहिले, किन नि
हुँदैन मम्मी अहिले त म कहाँ अहिले हुन्छ मम्मी पनि
चाँडै बच्चा जन्मायो भने अनि ज्वाइँले नि माया गर्नुहुन्छ, अनि अब भोलि बच्चा पायो भने अब सबैको माया पनि भयो, त्यो बच्चाको कारणले भोलि छोडेर कहीँ जान पनि सकिँदैन। चाहिन्छ एउटा बच्चा त, जसरी भए पनि ज्वाइँलाई फकाएर, नकराऊ तिमीहरू, ज्वाइँलाई फकाएर एउटा नाति भए पनि नातिनी भए पनि लिएर आयो कि
कहाँ अहिले त हुँदैन, हुँदैन अहिले त हुँदैन।
हुँदैन है कान्छी, हुँदैन।
मलाई कस्तो रहर लाग्यो कान्छी।
अब
पहिला आफ्नो बलियो हुनु पर्यो अनि बल्ल हो क्या मम्मी। पहिला
पहिला म
हो नि, हो नि, हामीलाई भाइ चाहिन्छ एउटा,
बरु हजुरले पाउने हो क्या एउटा भाइ।
नकराऊ तिमीहरू, काम नलाइने।
भाइ चाहिन्छ, हामी तिन बहिनीलाई एउटा भाइ चाहिन्छ होइन।
यस्तो के ज्वाइँको अब जागिर छैन नि त अहिले, अब सेटल हुनुहुन्छ, जागिर खानुहुन्छ, त्यसपछि गरौँला नि मम्मी, अहिले नआत्तिनु न।
घरमा कस्तो छ?
त्यही त ज्वाइँलाई काम जागिर खाना लगा अनि त के अरे बच्चा बोकेर घर रेस्ट गरेर बस, ज्वाइँलाई खानासाना बनाउने, माया पनि गर्नुहुन्छ।
हुँदैन।
त्यतिखेरको अवस्था कतिको माया पाउँदै रहेछु भन्ने महसुस पनि हुन्छ क्या लाटी।
नकराउनु के तपाईँ, नचाहिने कुरा नगर्नु न, यसको उमेरै भएन ज्वाइँ हो भने त यत्रो फुच्चे खान
हुन्छ कि, तर
अब हेर न यिनीहरूले बोलेका फेरि आफूले पाइहाले अनि अर्कालाई चाहिँ नपाओ अरे।
लाजेको मर्नु हुन्न अहिले त।
हेर न त्यहाँ
यस्तो के हो नि,
हामीले पारा दुःख पाएर त भनेको नि मम्मी उहाँलाई उसलाई।
के को दुःख पाऊ तिमीहरूले?
हामीले सुना छैनौँ, हाम्रो दुःख हामीलाई थाहा।
पहिला हाम्रो बन्दोबस्त हामीले ज्वाइँहरूको बन्दोबस्त नभएको भए हामीले कहाँ यस्तो गर्न सकिन्थ्यो त होइन दिदी?
अनि ए भन्दा मात्रै ज्वाइँले फुरुक्क पारेछन् भनेको कस्ता छुचाछन् बुढा भन्न भएन।
ज्वाइँ पालेछन् भन्ने कति छुचा छन्। त्यही भएर ज्वाइँको र तिम्रो ज्वाइँको नि तिम्रो
त्यो त आफ्नो ठाउँमा भइहाल्छ नि अलिअलि त।
अब बाउलाई सुनाऊँ भने बाउको मन रुन्छ, त्यो सुनाउनुभन्दा नसुनाउन ठिक, त्यही भएर नसुनाएको के।
नि बन्दोबस्त गर अनि बल्ल पाऊ।
बहिनीलाई पनि अहिले नपा। अनि एउटा कुरा सुन त, के अहिले त्यो बच्चा नपाउनलाई सुई लाउने के के गर्छ नि, तैँले के गरिछस्?
त्यस्तो त अहिले केही गरेको छैन।
अब ल्याएर त्यस्तो
नडाँटी भन् के साँच्ची।
छैन,
नचाहिने नचाहिने सिकाएर अब त्यो भोलि गएर बच्चै नहुन सक्छ के त्यस्तो पछि गएर।
ए आमा नचाहिने कुरा नगर्नु नि तपाईँ।
टेन्सन नलिनु के मम्मी।
डाक्टर छन् कि मम्मी, पढेका छन्, जानेका छन्।
यो दिदीहरूको कुरा नसुन, यो दिदीहरूको कुरा नसुन, भोलि उमेर छिपेसी बच्चा पाउन पनि सक्दिनस्, भोलि बच्चा गाह्रो हुन्छ क्या।
अझै
यिनीहरूको कुरा यिनीहरू त जे पनि भन्छन् नि, यिनीहरू त उनीहरू पाएर बुढी भए अनि बहिनीलाई नपा भनेर सन्काएर यिनीहरू कम्तीका छन् यिनीहरू।
होइन पाउने हो, यसको उमेर भएपछि पाउलिस्, अहिले होइन।
पाउँछु के पाउँछु, तर अहिले अलि 2-4 वर्ष टाइम दिनु न मलाई होइन। म पनि अलि अब जागिर सागिर खाउँ होइन।
हो त।
अब
अनि यता सुन्न, यता सुन के बहिनी, जे जस्तो
तिमी पनि जागिर खाऊ, ज्वाइँको पनि के छ त, ज्वाइँले के जागिर गर्नुहुन्छ त?
अहिले त छैन, अब खोज्दै हुनुहुन्छ, त्यहाँ लाग्नु भएपछि त्यसपछि बिस्तारै सोचौँला नि सबै कुरा होइन, मिल्दै जान्छ।
भए
ज्वाइँको कुरा नि तिमीले बुझ, तिम्रो कुरा नि ज्वाइँले बुझ्नुपर्छ, त्यसो भए घर राम्रो हुन्छ। तिमी पनि धेरै बुझेको हुन्, जस्तो दिदीहरू छ त्यस्तै घर गरेर खाऊ तिमीले पनि। अब नजानु गइहाल्यौ होइन
त्यो त त्यही हो।
बुझ्ने छ नि, बुझ्ने त बुझ्ने छ, बुझ्ने छ, तर यति बुझिन के यहाँ आमालाई एउटा नाति नातिनाको खाँचो थियो भनेर बुझिन के यसले।
हुन्छ।
कति रहर लाग्यो के नाति नातिना छन् है दुई टिका।
त्यो पनि बुझ्छु के बुझ्छु, अहिले नि टेन्सन नलिनु।
चुपको क्या हो, मलाई त्यो त हेरेछु क्या
त्यति बुझ्दैदेखि यो कति खुसी हुन्थ्यो यो आमा।
बुझ्छु के बुझ्छु।
भोकै भयो। अब रहर नगर्नु, अब हामीलाई भाइ चाहियो छिटो, अर्को तिहारमा त हामीले भाइलाई टिका लगाउनु पर्छ।
हो सही भनी बरु यसले ठिक भनी।
अब ल्याएर अब
अब हाम्रो मम्मीबाट पनि हामी तिन बहिनी भयौँ क्यारे होइन, अब कान्छी मम्मीबाट त हामीलाई भाइ चाहियो,
हो नि, चाहियो
के हो मम्मी, अब त दसैँमा त हामीलाई टिका लगाइदिनु भयो होइन, हामीलाई अब तिहारमा टिका लगाइदिने भाइ चाहियो नि त
हेर्नु
चाहियो
होइन दिदी?
चाहिन्छ एकदम सही भनी बहिनीले पनि।
अब के बोले होला हेर्न, अब
हो त,
के बोल्नु, यति जवानी हुनुहुन्छ, दिदीहरूभन्दा
लाजा मर्नु,
हो त,
भर्खरको देखिनुहुन्छ तपाईँ त।
लाजा मर्नु हेर त,
दिदीभन्दा तपाईँ भर्खर देखिनुहुन्छ।
लाजै मर्नु। अब म के गर्ने होला हेर त।
पाउनु पर्छ के।
एउटा भाइ त चाहियो।
चाहिहाल्यो नि एउटा त।
हजुरहरूको सेकापछि नि हामीलाई घर माइत खेलाउने भाइ एउटा माइती त चाहियो नि हामीलाई होइन र?
एउटा भाइ भयो भने होइन।
एउटा भाइ चाहिँ चाहिन्छ हामीलाई। सबै कुरा पुगेको छ, अब माइती चाहियो।
तिमीहरूको बाउ अब बाउले के भन्छन्, अब मैले मात्रै अब रहर गरेर पनि नहुने। मलाई त खासमा त रहर त मलाई त नातिको नातिनाको रहर थियो, अब के गर्ने, अब मलाई पो लो अब भाइ चाहियो अरे बुढी भए मान्छेलाई।
तपाईँ भन्नु न पहिला तपाईँ, त्यसपछि मलाई भन्नु न।
के को बुढी हो र हुनुहुन्न।
यस्तो नि
भाइ त चाहिहाल्यो नि एउटा।
तैँले एउटा छोराछोरी पाइस् भने बरु तैँले हेर्न नभ्याए म भाठा ल्याएर छोड्देल, म धरालु औँला त्यसलाई हेर्ने के अरे यताउता खाने पिलाउने गुमुत म स्याहारौँला, तिमीहरू दुईजना यताउता जागिर गर बरु दुईजना मिलेर होइन।
ल हेर,
पहिला तपाईँको पालो अनि त्यसपछि अब मेरो पालो।
अनि बल्ल बहिनीको पालो,
नसक्ने भएँ के, नसक्ने भएँ।
त्यसपछि बहिनीको एउटा त चाहिन्छ हामीलाई त चाहियो।
चाहिन्छ चाहिन्छ एउटा त।
यो बुढी भए मान्छेले चाहिन्छ भनेर कहाँनिर ल्याइदिने के मैले?
कहाँ हजुर बुढी हुनुभयो त?
यस्तो मान्छेलाई बुढी कसले भन्छ भन्नु त?
कसैले पनि भन्दैन, भर्खर कि हुनुहुन्छ।
दिदीभन्दा भर्खरको देखिनु भएको छ तपाईँ, कान्छी दिदीभन्दा पनि अझ भर्खरको देखिनु भएको छ।
अनि नै यस्तो के सुन्नु न, एउटा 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 कुरा मेरो कुरा सुन्नु न, यता सुन्नु न,
हुँदैन हुँदैन हुँदैन, यस्तो कुरा नगरा हो, लाजा मर्नु हेर त, यस्तो कुरा नगरा हो। ए छोरीहरू त्यस्ता त्यस्ता बुढी बुढी भइसके, ऊ आमा नै बच्चा जन्माउँदै बसेकी, लाज हुन्छ के मलाई,
केही हुँदैन, मान्छेको कुरा
केही हुँदैन, केही हुँदैन।
बुवालाई त
सुन्ने होइन के।
नगरा।
पहिल्यैदेखि भाइको रहर हो, भाइकै रहरमा कान्छी बहिनी पा हो है दिदी।
हो नि, हो नि,
त्यही भएर हजुरले भाइ पाउनु भयो भने हाम्रो
त्यो छोराको आसमा
बुवा पनि
सपना, बुवाको सपना
त,
खुसी, हामी पनि खुसी, तपाईँ पनि खुसी।
खुसी, हजुर पनि खुसी।
छोराको आसमा नि हजुरलाई ल्याउनु भयो कि बाबाले?
ए हाम्रो बुवाको नाक त यत्रो हुन्छ, यत्रो छ, यत्रो हुन्छ, छोरो जन्मियो भने त यहाँ त कति रमाइलो हुन्छ।
अब मैले भाइ पाइदिएर भन्ने बित्तिकै फ्याट्ट लाएर भाइ पाइदिए त यत्रो होला नाक, बहिनी पाइदिए भने अनि झन् छोरी छोरी।
बहिनी नै भयो नि हामी खुसी हुन्छौँ नि त, केही पनि हुँदैन।
अँ, जे भयो नि एउटा चाहिन्छ के, तर भाइ नै चाहिन्छ है मलाई चाहिँ।
भगवान्ले जे दिनुहुन्छ त्यही
तपाईँहरू जे भन्नु, मलाई त भाइ नै चाहिन्छ।
भाइ भइदिए राम्रो के।
ल्याएर अब पहिला छोरो भनेर हुर्काएको बाबा चाहिँ उसलाई अझै नि छोरै भनिरहेको छ, उसलाई चाहिँ भाइकै चिज माया अझै भाइकै रहर छ उसलाई चाहिँ।
यस्तो गर्ने आजकल कति डक्टरहरूले चेक गराउँछन्, चेक गराउने माया लाग्छ नि त।
मलाई भाइकै रहर छ मलाई त।
यस्तो के तिमीहरू तिन बहिनी दिदी बहिनी मात्रै छौ भन्छन् अरूले, अनि हामीलाई पनि त रहर लाग्छ नि त होइन ल भन् त, त्यो हो के।
अनि मुख धुनुभयो र मम्मीले?
मुख धोएको नि अघि टिका यस्तो यो अछी त पर्नै हुन्न क्या मलाई चिलाएर, अनि म त अघि नै धोएर आएँ।
ए मलाई त कहिल्यै झर्दैन मेरो त, कति पुर्नेसम्म बस्छ मेरो त।
मेरो पनि बस्छ भने तपाईँलाई किन त्यस्तो भयो त?
मेरो पनि
खोइ
मलाई त एलर्जी भएर टिका राख्नै हुँदैन निधारमा, यो अबिरले गर्दाखेरि होला चिलाएर, अनि म त उत्तिखेरै धोइदिएको।
कसै कसैलाई चाहिँ त्यस्तै हो क्या, छालाको एलर्जी हुन्छ नि त।
ल ठिकै छ, केही भएन, अब धोइहाल्नु भयो, जमरा त छ नि त टाउकोमा।
जमरा त छ।
यसो गरौँ,
अब जाम सबैजना पिङ खेल्न जाने होइन माथि।
डाँडामा हालेछ हो, मलाई पनि कस्तो रहर लागेको छ, जाउँ।
अँ जाने अब ल।
जाम पिङ तिमी ज्वाइँलाई पनि लिएर आऊ है।
ज्वाइँले पनि लानुपर्छ र।
लैजाऊँ न, खेल्नुहुन्छ अनि
हल्लाउने मान्छे चाहिएन त, तिमी अब सानी यत्री पुड्की छौ, हल्लिन
ल
पछाडिबाट उही उही गर्दै हल्लाइदिन्छ होइन?
मचिन नसक्ने होला, मचिन नसक्ने होला, ज्वाइँलाई हल्लाउनु लानु परेन।
खोइ अब मान्नुहुन्छ कि हुन्न, कस्तो लजाउनु
मान्नुहुन्छ?
यसो गर नि त, तिमीहरू तिन बहिनी गएर पिङ खेलेर आओ, म घर आएसो खाजासाजा बनाएर राख्छु।
हुन्छ कि?
अनि तपाईँलाई छोडेर जानु त हामीले,
होइन क्या मम्मी, हजुर पनि जानुपर्छ।
तपाईँ पनि जानुपर्छ।
हजुर पनि हिँड्नु।
अँ म तिमीहरूसँग पछि पछि हिँडेर साध्य लाग्छ त भने।
आज एक दिन त हिँड्नु, पछि त हामी घर गइहाल्छौँ।
बुवाले बनाउनु भन्नुभएको क्या आज सबै कुरा जाम।
अहिले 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 बुवाले अहिले छोरी आयो कि भुइँमा खुट्टै छैन, छोरीकै पछि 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 हिँडिन्छ। अब म के खाएँ के गरेँ कहाँ हिँडेँ मेरो मतलबै छैन, अस्ति गरिनँ भन्नुहुन्छ फेरि अहिले।
केही हुन्न। यसो गरौँ न त, बुवालाई सोधौँ अनि लिएर जाऊँ।
दसैँको बेला हो, सबै जानुपर्छ। जाउँ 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 जाउँ, दसैँको बेला त सबै जाने हो नि।
ल ल गयो हिँड हिँड, ल ल हिँड।
ज्वाइँलाई पनि लिएर आऊ कान्छी।